नमस्कार, म शिवगुरु वासिष्ठ यहाँहरूलाई चाहिँ नि मैले अर्को भिडियो लिएर आएको छु यहाँहरूकै सुख समृद्धिको लागि। र अब हामीले कुन भिडियो भन्नु होला, हाम्रो दैनिक नित्य पुजा हामी बिहान बिहान आफ्नो घरमा सानो मन्दिर, कसैको ठुलो मन्दिर जस्तो भए पनि हाम्रो घरका इष्टदेव कुलदेवता, हाम्रा घरका हरेक हाम्रो नित्य पुजा छ, त्यो पनि एउटा विधिसम्मत पुजा गऱ्यो भने भाग्य उदय चमत्कार पनि हुन्छ। र हामीले त्यसै जानी नजानी गरेका पूजाले चाहिँ फल त पाइएला, पुजा गरेको पक्का फल त छ नि, तर परिपूर्ण चाहिँ नहोला। र नियमअनुसारले कसरी पुजा गर्दा फल प्राप्त हुन्छ त नित्य पुजा भन्ने हाम्रो जिज्ञासा छ। म यहाँहरूलाई त्यो पनि सानो जानकारी गराउँछु। जस्तै नित्य पुजा भन्नाले दैनिकी हाम्रो मन्दिरमा, हाम्रो आफ्नै मन्दिर छ, त्यो मन्दिरमा पुजा गर्न जाँदा हाम्रो बिहान स्नान कर्म त गर्नै परिहाल्यो, हाम्रो शौचालय पनि जानु पर्यो, सूची पनि राम्रोसँग गर्नु पर्यो। र यहाँले चाहिँ आफ्नो स्नान शरीरका सबै अङ्ग सकभर नुहाएर गरेको पुजा उत्तम हुन्छ। र सबै नुहाइएन भने पनि पञ्च स्नान भन्छ। पञ्च स्नान भन्नाले के बुझ्नु होला भनेदेखि पाँचवटा स्नान गर्ने, पाँचवटा चिजलाई स्नान गर्ने। जस्तै दुईवटा हात दुईवटा भए, दुईवटा गोडा चारवटा भयो, मुख पाँचवटा भयो। यो पाँचवटा स्नान गरेर नित्य पुजा हामीले गर्नुपर्छ। दैनिक नुहाउन नसके पनि दैनिक नुहाएर पुजा गर्दा त सुनमा सुगन्ध, यदि ननुहाइकन पञ्च स्नान गरेर पनि हामी मन्दिरमा जान्छौँ। जब हामी मन्दिरमा कुशासनमा हामी बस्छौँ, सकभर भगवान्को पुजा गर्दाखेरि पूर्व या उत्तर फर्केर पुजा गर्नुपर्छ, या पूर्व फर्केर गर्दा पनि हुन्छ, उत्तर फर्केर गर्दा पनि हुन्छ। जब हामी कुशासनमा बस्छौँ, पृथ्वी मातालाई पहिले ढोक्देर त्यहाँ बस्नुपर्छ। समुद्र बस्ने देवी पर्वतन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शम क्षमस्व मे, मेरा गोडा हजुरको पाउमा परेको हुनाले मलाई क्षमा गर्नुहोस्। पादस, पाद भनेको गोडा, स्पर्श, स्पर्श भनेको छोयो, क्षमा गर्नुहोस् भगवान् भनेर त्यहाँ हामी एउटा यसो ढोक दिएर त आसनमा बस्नु पर्यो। आसनमा बसिसकेपछि पहिले हाम्रो शरीरका न्यासहरू गर्न, हाम्रो यो अङ्गहरूले हरेक कुराहरू गरेका हुन्छन्, राम्रा काम पनि गरेका हुन्छन्, नराम्रा काम चिताएका पनि हुन्छन्, राम्रो कुरो देखेका पनि हुन्छन् आँखाले, नराम्रो कुरो देखेका पनि हुन्छन् कानले नराम्रो कुरो सुने नि हुन्छ, जिब्रोले राम्रो कुरो खाएको पनि हुन्छ, नराम्रो कुरो खाएको पनि हुन्छ, नाकले दुर्गन्ध सुँघेको पनि हुन्छ र सुगन्ध सुँघेको पनि हुन्छ। यस हुनाले पहिले हाम्रो शरीरलाई हामीले न्यास गर्नुपर्छ। न्यास हामीले मन्त्र पढ्न नजाने पनि यसका न्यासका मन्त्रहरू छन्, तर यहाँहरूलाई सबैलाई मन्त्र, वैदिक मन्त्रहरू त आउँदैन, तर मन्त्रै चाहिन्छ भन्ने छैन, भावनाले पुजा गर्न सकिन्छ। भावना भन्नाले हामीले पहिले हृदयलाई यसो सम्झिनुपर्छ। हृदयमा सम्झेर यसो एकछिन 5 सेकेन्ड जति हृदयमा यसो मग्न गरेर हाम्रो भित्र हेर्नुपर्छ। अन्तर्चक्षुले, अन्तर्चक्षु भनेको भित्र लुकेका आँखाले, र हृदयमा यसो दायाँ हातले हृदयमा छुने, त्यहाँबाट शिरमा यसरी छोइदिने, शिरमा, त्यहाँबाट न्यास भन्छ यसलाई, त्यहाँबाट कपालको शिखामा छोइदिने, टुप्पीमा छुने भन्छ शिखामा, त्यहाँबाट दुईतिर कानमा यसरी छोइदिने, त्यहाँबाट दुईवटा आँखामा छोइदिने, र यसरी ओठमा छोइदिने, अनि यसरी असराय फट भनेर आफ्नो शरीरलाई शुद्ध गराउने। शुद्ध गराइसकेपछि त्यहाँबाट के गर्ने भन्दाखेरि अनि हामीले आचमनीयम गर्ने, जस्तै भगवानको केशवाय स्वाहा नमः, माधवाय स्वाहा नमः, नारायणाय स्वाहा नमः, गोविन्दाय नमः भनेर हाम्रो शरीरमा भएका हाम्रो सबैलाई शुद्ध गराउने। त्यहाँबाट गरिसकेपछि हाम्रो मन्दिरमा अगाडि धुप बत्तीहरू सबै बलेका हुन्छन्, बत्ती हामीले झुल्काएका हुन्छौँ र धुप सल्काएका हुन्छौँ। र सल्काइसकेपछि हामीले पहिले आँखा चिम्लेर पाञ्चायनको ध्यान गर्ने। हाम्रो पञ्चतत्त्वले बनिएको शरीर भएको हुनाले पाँचवटा भगवान्ले हाम्रो शरीरका तत्त्वहरूलाई आशा गर्नुभएको छ। भन्नुहुन्छ गणेश, भास्कर भनेको सूर्य, देवी, शिव, विष्णु, पाञ्चायन देवताको स्तुति गर्ने। अर्को केही सक्नु भएन भने गणेशो भास्करो देवी शिव विष्णु पञ्चमः, यति। यो खासै ठुलो मन्त्र पनि छैन। गणेशो भास्करो देवी शिव विष्णु पञ्चम पाञ्चायन देवताभ्यो नमः, यति भन्नुभयो भने पनि यहाँलाई पाञ्चायनको आह्वान हुन्छ र पाञ्चायन देवता यहाँले सम्झिने। किनभने पाँचवटा चिजले हाम्रो चाहिँ नि बनिएको शरीर भएको हुनाले तत्त्वले अग्नि, वायु, तेज, जल, पृथ्वी, यी पाँचवटा तत्त्वले बनिएको शरीर भएको हुनाले यी पाँचवटै भगवानलाई पाँचवटै तत्त्व मिलाएको छ र पञ्चतत्त्व। त्यही भएर अघि अघि पाञ्चायन निडे हुन्थ्यो पञ्चामृत, हामी पञ्चामृत नखाइकन हाम्रो शरीर, हाम्रो अमृत, हाम्रो प्रसाद कहिल्यै हुँदैन। पञ्चगव्य पवित्रम कायशोधनम भनेको छ। पञ्चगव्य भनेको पाँचवटा गाईको गौत नखाइकन हामी हाम्रो हिन्दू सनातन धर्मअनुसार हामी कहिल्यै मृत्यु जन्म कर्ममा हामी शुद्ध हुँदैनौँ। अरू शुभ कर्म गर्दा पनि हामीले पञ्चगव्य खानुपर्ने हुन्छ। त्यस हुनाले पाँचायनको पाँचको एकदम महत्त्व छ। त्यस हुनाले त्यो पनि यहाँले गर्नु, पाँचायन देवतालाई सम्झिनु होला र सम्झिसकेपछि अनि त्यहाँबाट यसो नमस्कार ध्यान गरेर अब हामीले श्री गणेश नमः, अब मनले सम्झिनु पर्यो। अब गणेशलाई सम्झिनु होला, शिवलाई सम्झिनु होला, विष्णुलाई सम्झिनु होला, सूर्यलाई सम्झिनु होला, देवीलाई सम्झिनु होला। त्यहाँबाट सूर्यादि नौ ग्रहलाई सम्झिनु होला, एकादश रुद्रलाई सम्झिनु होला र अरू नभए पनि हाम्रा कुल देवताभ्यो नमः, कुल देवतालाई सम्झिनु होला। कुल देवता भनेको कुल भनेका दाजुभाइ हुन्। दाजुभाइमा मरेकाहरू चाहिँ कुल भएर निस्किन्छन्। आफ्ना सन्तानमा हजुरबाउ, जिजुबाउ, हजुरआमा, जिजुआमा बित्नु भएको छ हाम्रा, उहाँहरू चाहिँ पितृ भएर जन्मिनुहुन्छ र कुल पित्रलाई सम्झिनुहोला, कुललाई सम्झिनुहोला, पितृहरूलाई सम्झिनुहोला। इष्टदेव, इष्टदेव हामीले माने, कसैले लक्ष्मी मानेको हुन्छ, कसैले शिवजी मानेको हुन्छ, इष्टदेवलाई सम्झिनुहोला होइन। त्यहाँबाट गाउँमा भएका हाम्रा गाउँमा हामी खेली खाई बालककालमा लडी डडी गरेका मान्छे भगवान् देवता देवी देवता छन्, इन्द्रावती छन्, चन्द्रावती छन्, देउराली छन्, हाम्रा विभिन्न छन्, मठ मौवा पाटी पौवा सबै, त्यसलाई यसो सम्झिनु होला। अनि त्यहाँबाट नगरका भगवान्लाई सम्झिनु होला, त्यहाँबाट जिल्लाका भगवान्लाई सम्झिनु होला, कुनै मन्दिरलाई सम्झिनु होला र आफू बसेको ठाउँलाई मनले सम्झिँदा हुन्छ। मैले अहिले भन्दा चाहिँ यहाँलाई धेरै बेर भएको हो, यो काम चाहिँ यहाँको 10 मिनटको पूजा विधि मैले सुनाइराखेको छु। 10 मिनटभन्दा बढी समय लाग्ने पूजा विधि होइन। जस्तै समय हतार भए पनि 10 मिनट पूजा गरेर यहाँ जान सक्ने विधि यहाँलाई सुनाएको। इष्टदेवलाई, कुल देवतालाई, पितृदेवतालाई, गाउँका देवतालाई, देशका देवतालाई, विश्व ब्रह्माण्डका देवतालाई यसो आँखा चिम्लेर अन्तर्चक्षुबाट हेर्नुहोला र हेरिसकेपछि आफ्ना चाहिने माता पितालाई सम्झिनुहोला। माता पिता चरण कमलभ्यो नमः भनेको छ, आमा बुवालाई सम्झिनुहोला। त्यस हुनाले सम्झेर यसो ढोग्देर आफ्नो शङ्खघण्ट जे छ आफ्नो धुप सल्काएर आरती कति के सक्नुहुन्छ फुल चढाएर यसरी चन्दन, कहिले पनि चन्दन लगाउनु भयो भने एकदमै भगवान प्रसन्न हुनुहुन्छ, भगवान चन्दनदेखि खुसी हुनुहुन्छ। अबिर केसरी भन्दा पनि चन्दन घोटेको, दाउराबाट काठबाट घोटेको रक्त चन्दन, सेतो चन्दन जे सक्नुहुन्छ, घोटेकै पनि हुन्छ चन्दन पाउडर जस्तो। भगवान्लाई चन्दन फुलले चढाउनु होला। अब विशेष गरी गणेशलाई रातो फुल चढाउनु होला र देवीलाई पनि रातै फुल हुन्छ र शिवजीलाई त पहेँलो सेतो पनि चल्छ। भगवान विष्णुलाई पनि पहेँलो फुल एकदमै राम्रो हुन्छ र देवीलाई पनि सेतो फुल पनि चल्छ, रातो पनि चल्छ। जात जातका फुलहरू चढाउनु होला, चन्दन लगाउनु होला र सकारात्मक इनर्जी यहाँलाई पक्का पनि प्राप्त हुन्छ र यहाँको दिनदिनै यही सिस्टम बसाल्दै जानुभयो भने यहाँको भाग्य पक्का पनि उदय हुन्छ, चमत्कार हुन्छ, प्रतिष्ठा हुन्छ, ज्ञानी हुन्छ, निरोगी हुन्छ र यहाँले सात्विक भोजन पनि पक्का खानुहुन्छ। राजसी र तामसी भोजन पनि यहाँले धेरै टाढा लानुहुन्छ र यहाँको शरीरमा पनि शुद्धता आउँछ भन्दै यो सामान्य जानकारी, मन्त्र तन्त्र जान्नुभयो भने त राम्रै भयो, मन्त्रै नजान्दा पनि यो मैले भनेका कुराहरू यहाँले चाहिँ नि यही किसिमले धेरै गर्नु पर्दैन, यही किसिमले भगवानको पूजा गर्नुहोला। चढाउने पनि विशेष गरी नियम हुन्छ। भगवान्लाई चढाउँदाखेरि पहिले यहाँको चाहिँ नि जल दिनुपर्छ, जल दिएर आसन दिनुपर्छ, आसन चढाउनुपर्छ। त्यहाँबाट आफूले चढाएका फलफुल नैवेद्य छ त्यो चढाउने, फुल चढाउने अनि ढोग दिने नियमबद्ध। षोडशोपचारित पूजा, दशोपचारित, पञ्चोपचारित भन्छ। यसको अर्थ चाहिँ भगवानलाई अलिकति 5 चिजले पूजा गर्ने, 3 चिजले पूजा गर्ने, त्रिपचारे 3 चिजले पूजा गर्दा सकभर 3 चिजले त खासै गरिँदैन, 5 चिजले पूजा गर्दाखेरि पञ्चपचारे 5वटा चिज चढाउने, दशोपचारे भनेपछि 10वटा चिज चढाएर भगवानलाई प्रसन्न गराउने। विशेष पूजा छ हाम्रो, धेरै समय छ, धेरै परिकारहरू बनाएका छौँ हामीले भने षोडशोपचारे 16 चिजले भगवानलाई पूजा गर्ने। यसो गरियो भने भगवान पक्का खुसी हुनुहुन्छ र यहाँको पक्का भाग्य उदय हुन्छ र यहाँको जीवनमा चमत्कारै हुन्छ भन्दा पनि फरक पर्दैन भन्दै एउटा सामान्य जानकारी यहाँहरूलाई गराउन पाएकोमा म कृतज्ञ छु र यहाँले भगवानको भक्ति जागोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।